सबैमा नमस्कार। देश विदेश रहनुभएका सम्पूर्ण नेपालीजनहरूमा जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज भने यो पाखरीबास कालो अङ्गुर र अन्य यो पालनसँग भन्दा फरक प्रसङ्गको एउटा भिडियो लिएर तपाईँहरूसँग उपस्थित भएको छु। आज भने यो सजीवन, सोहिजन र विभिन्न ठाउँमा नाम फरक फरक छ अनि यो शीतल चिनीको नामले पनि चिनिन्छ। त्यसै गरी अङ्ग्रेजीमा चाहिँ मोरिङ्गा भनेर चिनिन्छ। यसको खेती चाहिँ नेपालमा खोज बेसी अनि त्यसपछि यो नदी किनारका छेउछाउमा जहाँ गर्मी हुन्छ, भित्री मधेस, मधेस यस्तो ठाउँहरूमा चाहिँ खेती गर्न सकिन्छ र समुद्र सतहदेखि 1000 मिटरसम्मको उचाइमा यसको खेती गर्न सकिन्छ। र यसको खेती गर्दाखेरि चाहिँ यो यसको मुनि यसको अलिकति बाक्लो तरिकाले खेती गरेर यसको मुनि चाहिँ कफी पनि उत्पादन गर्न सकिन्छ। यसलाई खास अब अहिले चाहिँ यो फुल्ने सिजन भएको छ र यसको एक महिनापछि यसको चाहिँ बजारमा म्याक्सिमम् यसका चाहिँ बोडी अथवा तरकारी प्रयोजनको लागि चाहिँ यसको कोसाहरू बेच्ने चलन छ। मुख्य गरेर चाहिँ यसको मुन्टा र पातबाट चाहिँ त्यो पाउडर बनाएर यसको देश विदेशमा निर्यात गर्न सकिने सम्भावना असाध्यै धेरै रहेको छ। हामीले नेपालमा यसको व्यावसायिक खेती विस्तार गरेर यसबाट धेरै आम्दानी गर्न सकिने सम्भावना रहेको छ। यो पछाडिको भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। म चाहिँ नेपालको एउटा धेरै सम्भावना भएको एउटा क्षेत्रको रूपमा यो मोरिङ्गालाई चाहिँ मैले प्रस्तुत गरेको छु। अब यहाँहरूले यो यसको खेतीसँग सम्बन्धित केही जिज्ञासाहरू, केही प्रतिक्रियाहरू छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्दै यो खेतीसँग परामर्श लिन तपाईँलाई आवश्यक ठान्नुभएको खण्डमा हामीलाई लङ्खली कृषि परामर्श तथा तालिम केन्द्र, होमताङ कृषि परामर्श सेवा केन्द्रमा चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। हामी यसको बारेमा पनि तपाईँलाई परामर्श दिने बाचा गर्दछौँ र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद। सजीवन हो यो, यसलाई अङ्ग्रेजीमा मोरिङ्गा भनिन्छ। यो चाहिँ ठ्याक्कै फुल्ने बेला भएको छ। यो अहिले चाहिँ म साँगुरीगढी गाउँपालिकाको यो क्षेत्र पर्छ, मूलघाट भन्ने ठाउँमा पुगेर चाहिँ यो चाहिँ असाध्यै यो तमोरको आसपासमा यो गर्मी हुने ठाउँ, यो चाहिँ समुद्र सतहदेखि 1500 मिटरसम्मको उचाइमा चाहिँ यसको खेती हुन्छ। तर मासतिर चाहिँ त्यसको ग्रोथ चाहिँ राम्रो, अलि ढिलो ग्रोथ हुन्छ अनि त्यसपछि त्यो फल नलाग्ने पनि हुन्छ। तैपनि पछिल्लो समय चाहिँ यसको पाउडर, यसको मुन्टा र यसको पात पनि समेत काम लाग्ने भएको कारणले गर्दाखेरि यसको खेतीबाट छिटो आम्दानी लिन सकिने, गर्मी ठाउँहरूमा चाहिँ यसबाट असाध्यै महत्त्वपूर्ण, यो आर्थिक उपार्जनको लागि महत्त्वपूर्ण एउटा वनस्पतिको रूपमा यो स्थापित भएको छ। सबै मोरिङ्गा पकेट क्षेत्र चाहिँ सजीवन रोपिएको भन्दा पनि यो चाहिँ आफै उम्रेर यो सजीवनहरूको यहाँ प्रशस्त मात्रामा खेती भएको देखिन्छ। यो बाटो आसपासमा, यो कोशी राजमार्गको आसपासमा चाहिँ मजाले यो देख्न सकिन्छ। यसको अब यो अहिले फुल खेल्ने सिजन छ अहिले। अब यो चैत, यो फागुनको अन्तिम चैत वैशाखतिर चाहिँ यसको कोसा तरकारीको रूपमा कोसा खाइन्छ। र पोषणको हिसाब किताबले चाहिँ यो एकदमै धेरै राम्रो पोषणको रूपमा मानिन्छ। पछिल्लो समयमा चाहिँ यसबाट यो पाउडर बनाउने जुन एउटा काम हुन्छ, यो पाउडरको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको बजार विस्तार भइरहेको छ। नेपालबाट पनि यो यसको पाउडर चाहिँ विदेशतिर निर्यात भइरहेको अवस्था छ। यो क्षेत्र, विशेष गरी यो क्षेत्रलाई चाहिँ यो सजीवन पकेट क्षेत्रको रूपमा विस्तार गर्न सकिने सम्भावना प्रशस्त छ। यो शहीदभूमि गाउँपालिका र साँगुरीगढी गाउँपालिकाले चाहिँ यसको प्रचुर मात्रामा फाइदा लिन सक्ने सम्भावना मैले देखिरहेको छु। र योसँग सम्बन्धित चाहिँ हामीले साँगुरीगढी गाउँपालिकाको एउटा रिपोर्टमा हामीले यसको पकेट क्षेत्र बनाउनुपर्छ भन्ने हामीले यो प्रतिवेदन प्रस्तुत गरेका थियौँ। तर त्यो प्रतिवेदन चाहिँ खास कार्यान्वयनमा आउन सकेन। यदि कार्यान्वयनमा आएर यो काम हुन पाएको भए अहिले धनकुटाले चाहिँ एउटा ठुलो अवसर चाहिँ ग्र्याब गरिसकेको हुने थियो। ल, हामी चाहिँ अहिले यो तम्बुर कोरिडोर र कोशी कोरिडोरको बिचबाट हामी यो अब मूलघाटको पुल पुग्ने तर्खरमा छौँ। यो जति पनि यो क्षेत्र छ, यो यता चाहिँ उखुको पकेट क्षेत्र पर्छ भने अब यो यताको एरियाहरू भनेको चाहिँ यो सजीवन पकेट क्षेत्र पनि भनिन्छ। यहाँ सजीवनको एकदमै धेरै कारोबार हुने क्षेत्र यहाँ अब अहिले चाहिँ निस्केको छैन। यो पुल क्रस भएर पारी जाने बित्तिकै अनि यो सजीवन पकेट क्षेत्र चाहिँ हामी ठ्याक्कै देख्न सक्छौँ। यहाँ अब यो अहिले ठ्याक्कै यो यसको फुल फुल्ने सिजन छ। यो सबै तपाईँले जति देखिरहनु भएको छ यो सबै यहाँ सजीवनहरू देख्न सकिन्छ। यहाँको सजीवन अनुमानित वार्षिक चाहिँ यो क्षेत्रमा 3 करोडभन्दा बढीको कोसा बिक्री हुने गरेको छ भने अब अहिले पछिल्लो समयमा चाहिँ यसको पात र मुन्टाबाट पनि यो पाउडर बनाएर चाहिँ देश विदेश जाने प्रचलन सुरु भएको छ। ल, यो पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटै सबै सजीवन देख्न सकिन्छ। नजिकबाटै सबै यो जति पनि देख्नु भएको छ यो सबै सजीवन हो। क्षेत्र नै सजीवन, सबैतिर सजीवन देख्न पाइन्छ।